फुर्बा लामा यतिखेर कहाँ हुनुहुन्छ?
अहिले उहाँ फर्पिङमै हुनुहुन्छ।
फर्पिङमा फर्किसक्नुभयो है।
हजुर,
उहाँ आइसक्नु भएपछि चाहिँ उहाँले के भन्नुहुन्थ्यो?
जस्तै उहाँले थिएँ र आज भर्खर पनि म उहाँसँग कुरा भएको थिएँ।
हजुर, फुर्बा लामाज्यूले एक कुराकानी गर्नुभयो?
हजुर, अहिले भर्खर अघि लगभग 2 घन्टा अगाडि उहाँ आज प्रमाणित रूपमा चाहिँ कागजको रूपमा चाहिँ उहाँले जस्तै हुन त मैले हेर्दाखेरि मलाई पनि मन नपरेको कुरा हो, किन यस्तो कागजहरूमा चाहिँ किन सहयोग गर्यो भन्दै बुझ्दै गर्ने क्रममा मेरो जीवनै ड्यामेज हुने भयो। यसको कारणले गर्दाखेरि चाहिँ फुर्बा लामाजी तपाईँले मेरो लागि भए पनि ऊ गरिदिनुहोस् न, के अरे माफी दिइदिनुहोस् भनेर उहाँहरू चाहिँ बाहिर मिडियामा चाहिँ बोल्न नचाहने, बाहिर मिडियासँग चाहिँ नजाने र बरु भित्रभित्रै हामी केस मिलाउन भनेर उहाँसँग उ गरेको रहेछ।
माफी मागिदिनुहोस्।
भित्र लगेर सेपरेटमा लगेर कुरा गरेको हो भन्ने कुरामा बाहिर खुल्न आयो।
यो सतहमा आयो नि यो कुरो है, बाहिर आयो।
हजुर हजुर,
अब के हुन्छ होला? अब गुरुहरूले के गर्नुहुन्छ होला? अब यो बाहिर त मुर्दाबाद भन्ने, जिन्दाबाद भन्ने सम्मको पनि परिस्थिति पो सृजना भयो त। फुर्बा लामाज्यूले चाहिँ म चाहिँ सुसाइड गर्छु भनेर भन्नुभयो रे भन्ने पनि सुनेको थिएँ। ए हो र, तपाईँसँग त केही कुरा भयो होला नि?
फुर्बा लामाज्यूले चाहिँ सुसाइड गर्नु।
बौद्ध मार्गीहरूले के आन्दोलन गर्नै पर्छ र? तपाईँको विषय विचारमा चाहिँ के लाग्छ? तपाईँ जस्तो एकजना गुरु, वस्त्रधारी, यो पहेँलो वस्त्रधारी एकजना गुरुले के सोचिरहनु भएको छ?
हामी अगाडि यसरी हिँडिरहेदाखेरि धार्मिक क्रान्ति पनि हुन्छ जस्तो देखिएको छ। एकले अर्कालाई ठेस पुर्याइसकेपछि यहाँ त कमसेकम धार्मिक उसमा पुग्ने भयो नि। अब उहाँ बाहिर त्यो त्यताबाट निस्किनु, उहाँहरू फेरि मिलोमतोमा जानुपर्ने समय भएको कारणले गर्दाखेरि अरूलाई भन्ने मौका पाएन उहाँले।
हो। ए त्यो समय नै रहेन।
एउटा झापड हान्नुभएको छ, एउटाले च्यापो समाउनु भएको छ, एउटाले सामाजिक सञ्जालमा फुर्बा लामाजीको चाहिँ एकदम नराम्रो पक्षमा बोल्नुभएको छ। तपाईँले एउटा भिक्षुलाई पिटेको होइन, भगवान् बुद्धको गालामा तपाईँले पिट्नु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँले यो पनि बुझ्नुहोला, शान्तिको अग्रदूत भगवान् बुद्धको चाहिँ गालामा चर्काएको चाहिँ तपाईँलाई पाप लाग्नेछ। त्यस कारणले गर्दाखेरि तपाईँले यति गल्ती गर्नुभएको छ भने, लामाको गल्ती बिना नै हजुरले त्यस्तो गर्नुभएको छ भने म मिरुनाजीलाई पनि के भन्छु भने, तपाईँ यदि सच्चा महिला हुनुहुन्छ भने अरू महिलालाई हनन हुने खालको कार्य नगर्नुहोला। र भन्दै गर्ने क्रममा तपाईँले गरेको उसले गर्दाखेरि महिलाको हिंसा त भयो भयो, यसको कारणले गर्दाखेरि पुरुष हिंसा पनि देख्न सकिन्छ।
मिरुना मगरले बोलेको शब्दहरू नै यसको दशी प्रमाण हो भनेर भनिराख्नु भएको छ।
दशी प्रमाण त हामीले यसै देखिरहेको छौँ नि। उहाँले के प्रमाण गर्नुभएको छ त भन्दाखेरि एउटा बौद्ध भिक्षुको गालामा पिट्नु भएको छ।
पहेँलो रातो वस्त्रधारी लामा गुरुहरूसँग चाहिँ डराउनु पर्ने स्थिति आयो। गल्ती गर्दो रहेछ, यसरी नारी हिंसा गर्दो रहेछ। के छ फुर्बा लामाज्यूलाई के नेपाली राम्रोसँग बोल्न पनि गाह्रो हुने हो?
नेपाली नजान्ने भनौँ भने बोल्नुहुन्छ, बोल्नुहुन्छ भनौँ भने राम्रोसँग बुझ्ने गरी ठ्याक्कै टिबेटिनमा लम्बिन्छ।
बोल्नुहुन्न।
र उहाँ चाहिँ सानो उमेरदेखि गुम्बामा बसेको कारणले गर्दाखेरि नेपाली बोल्न राम्रोसँग नजानेकै कारणले गर्दाखेरि त उहाँले त्यो घटनामा आएको हो।
पनि तिब्बतियनमा हो
त्यतिखेर उहाँ बोल्न सक्ने, मैले होइन यस्तो चाहिँ मैले गरेको छैन भनेर उहाँ अगाडि उभिएर यदि हामीले जस्तो नेपाली बोल्न सकेको भए त यो हरकत त आउने थिएन होला सायद।
आउने थिएन होला उहाँको लागि।
कोही कसैलाई पनि हानि नहोस्, सबैलाई एक सम्मान होस्, सबैले सुख नै चाहने हो, दुःख चाहने व्यक्ति कोही छैन, सबैले सुखै सुखको अनुभूति गर्ने छिटो नै।
आदरणीय दर्शकवृन्द नमस्कार। निगरानी अनलाइन टिभीमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। दर्शकवृन्द, केही समय अगाडिदेखि सामाजिक सञ्जालमा मिरुना मगर र फुर्बा लामा बीचको एक किसिमको यो झाप्पड हानेको जुन खालको एउटा भाइरल भिडियो बनेको थियो, त्यस पश्चात मिरुना मगर र फुर्बा लामा बीच पक्ष र विपक्ष भएर एक किसिमको तनावग्रस्त अवस्था नै रहेको छ। यतिखेर मसँग यो विषयमा वास्तविकता के हो त भन्ने विषयमा अझ पनि के भइरहेको छ, अझ के हो त विस्तृत रूपमा अझ नजिक रहेर हामी कुराकानी गर्नको लागि फुर्बा लामा जो नायिका मिरुना मगरले झाप्पड हानिएको थियो, उहाँको विशेष नजिकको व्यक्ति पनि हुनुहुन्छ एकजना धर्मगुरु छुल्ठिम ग्याल्छो थोकरसँग कुराकानी गर्न जाँदैछु। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। गुरुजी स्वागत छ यहाँलाई।
नमस्कार, टसितेले भन्न चाहन्छु।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
धर्मकर्ममै बढी व्यस्त हुनुहुन्छ होला होइन?
हजुर हजुर,
मैले सुरुमै भने यतिखेर सामाजिक सञ्जालमा एकजना धर्मगुरु लामा फुर्बा लामालाई चाहिँ कबड्डी 4 भन्ने फिल्म हेर्ने क्रममा हेरिसकेपछि फर्किने क्रममा त्यही फिल्मको एकजना नायिका मिरुना मगरले झाप्पड हानेको थियो।
हजुर।
यो केसलाई तपाईँले कसरी हेर्नु भएको छ?
एक किसिमले जुन फुर्बा लामाज्यू बुद्धिस्ट सोसाइटीमा र बुद्धिस्ट अध्ययन गर्ने व्यक्ति हुनुहुन्छ, जुन उहाँको केस र मेरुना मगरजीको केसलाई चाहिँ म चाहिँ के भन्छु भने उहाँहरू जति पनि कतिपयले चाहिँ के भन्दो रहेछ भने लामाको ड्रेसमा गएर किन ऊ हेऱ्यो, के अरे फिल्म हेऱ्यो भन्ने कुरा पनि छ।
हो हो।
किनकि यो समाजमा बाँच्नको लागि लामादेखि लिएर सबै सर्वसाधारणलाई र माथि लेभलदेखि तल्लो लेभललाई एकै लेभल हामीले मानिन्छ भने उहाँ फिल्म हेर्न जाने क्रममा जसरी आज यो घटना घट्न गएको छ, यो घटनाको विषयमा चाहिँ म के भन्न चाहन्छु भने विशेष गरेर उहाँहरूलाई माया गर्ने एउटा जस्तै कि फिल्ममा खेल्ने जुन उहाँहरूसँग चाहिँ कलाकारहरूसँग भेट्नलाई सबैले रहर हुन्छ भने उहाँहरूसँग भेट्नलाई पनि अति उत्सुकता, कहिले भेट्ने, अब फिल्ममा मात्रै देखिरहने मान्छेलाई चाहिँ अब प्रत्यक्ष देख्दाखेरि पनि कहिलेकाहीँ आत्तिएर पनि सक्छ हो।
हो।
त्यस कारणले गर्दाखेरि उहाँको चाहिँ ऊ चाहिँ मैले यसो प्रत्यक्ष देखेअनुसार, मैले बुझेअनुसार, अब साथीहरू उहाँसँग बुझेअनुसार चाहिँ, उहाँहरूसँग बुझेअनुसार चाहिँ के छ त भन्दाखेरि उहाँले हजुर हजुर
तपाईँ एकैछिन मैले रोकेँ है गुरु। जस्तो तपाईँसँग हाम्रो फुर्बा लामाजीको सम्पर्क सम्बन्ध चाहिँ कस्तो?
सम्बन्ध भन्दा पनि उहाँ एउटा धार्मिक भिक्षु हुनुहुन्छ। उहाँ आज लगभग 12-13 वर्ष गुम्बामा अध्ययन गर्नुभएको र उहाँ चाहिँ अब मास्टर डिग्री गर्नको लागि चाहिँ अब 2-4 महिना मात्रै बाँकी रहेको।
ए।
त्यस खण्डमा अनि उहाँलाई चाहिँ उहाँसँग चाहिँ सम्बन्ध चाहिँ के छ त भन्दाखेरि हामी एउटा धार्मिक नाताको सम्बन्ध र उहाँ चाहिँ फर्पिङमा अध्ययन गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि हामीले यो उहाँसँग चाहिँ एकपटक भेटेको मात्रै हो। त्यस पछाडि उहाँसँग उहाँको वास्तविक के छ, अब उहाँ अध्ययनमै हुनुहुन्छ अझसम्म पनि र उहाँको अब पढाइ सिद्धिने क्रममा पनि हुनुहुन्छ।
सुरुमा म अघिको कुरालाई म अहिले थाती नै राख्छु, यही कुरालाई जोड गर्छु। जस्तो उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो फुर्बा लामा?
फुर्बा लामाज्यू चाहिँ अति अहिलेसम्म उहाँको विषयमा कति पनि नराम्रो विषयहरू हामीले सुन्नमा आएको छैन। गुरुहरूकोमा माझबाट उहाँको चाहिँ एकदमै उहाँको गुम्बाको लेभलमा पनि एकदम गुम्बामा पनि एकदम ट्यालेन्टेड व्यक्ति र बुद्ध धर्मको सम्बन्धी पनि उहाँ चाहिँ अति नै उपयुक्त खालको र अरूभन्दा चाहिँ अलिक ट्यालेन्टेड व्यक्ति नै हुनुहुन्छ उहाँ।
ए।
त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ गुम्बामा चाहिँ एकदमै सहनशीलता र एकदमै राम्रो खालको व्यक्ति भनेर चाहिँ हामीले चाहिँ अहिलेसम्म चिन्दै आएको छौँ उहाँलाई। उहाँको कुनै पनि अहिलेसम्म हामीले हेर्न आउँदाखेरि हामीले उहाँको अनुसन्धानहरू बुझ्दाखेरि उहाँको खासै त्यस्तो उहाँहरू चाहिँ छैन अहिलेसम्म।
ए भनेपछि उहाँ त एकदमै टाढाबाट आएर चाहिँ बस्नु भएको रहेछ, मुगु जिल्लाबाट होइन?
हजुर, मुगु जिल्लाबाट आउनुभयो। हजुर हजुर हजुर
भनेपछि उहाँ सानै छँदादेखि नै आएर बस्नु अध्ययन गर्नुभएको रहेछ होइन?
हजुर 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 हजुर।
अनि तपाईँले भेटघाट चाहिँ कहाँ गर्नुभएको थियो उहाँसँग?
भेटघाट हामी फर्पिङमा भएको थियो एकचोटि। हजुर हजुर।
फर्पिङमै हुनुभएको थियो? ए अनि त्यस्तो यस्तो खबर सुनिसकेपछि तपाईँलाई कस्तो लाग्यो त?
मलाई साह्रै दुःख लाग्छ किनकि एउटा सिङ्गो लामालाई मात्र नभइकन, लामा जुन ड्रेस लाउनलाई मात्र नभइकन जो जति आज सिङ्गो विश्वमा रहेको, नेपालमा मात्रै होइन विश्वमा रहेको सम्पूर्ण बुद्ध धर्मप्रति चाहिँ एउटा अलिकति बुद्ध धर्म मान्ने व्यक्तिहरूलाई र बुद्ध धर्मसँग आस्था रहेको व्यक्तिहरूलाई पनि अलि असर पुग्न आएको जस्तो चाहिँ देखिन्छ र देखिन्छ मात्रै नभइकन असर पुगिसकेको छ यसले।
पुगिसकेको छ है।
हजुर हजुर।
अनि त्यसपछि तपाईँहरूले यो केसलाई वास्तविकता के रहेछ भनेर भित्रभित्र तपाईँको त एकजना सहकर्मी जस्तो होइन, सहपाठी जस्तो, एकदम एउटा धार्मिक रूपमा पनि एकदमै नजिक भएको कारणले गर्दाखेरि उहाँको बारेमा पछि फेरि अर्को खास के रहेछ भन्ने किसिमले पनि बुझ्न चाहनुभयो कि, बुझ्नुभयो कि?
मैले बुझेको थिएँ र आज भर्खर पनि म उहाँसँग कुरो भएको थिएँ।
एक कुराकानी गर्नुभयो?
हजुर, अहिले भर्खर अघि लगभग 2 घन्टा अगाडि उहाँ आज प्रमाणित रूपमा चाहिँ कागजको रूपमा चाहिँ उहाँले जस्तै हुन त मैले हेर्दाखेरि मलाई पनि मन नपरेको कुरा हो, किन यस्तो कागजहरूमा चाहिँ किन सहयोग गर्यो भन्दै बुझ्दै गर्ने क्रममा उहाँको चाहिँ वास्तविक चाहिँ उहाँहरूसँग भेटेर फुर्बा लामासँग मेरुना मगरजीले भेटेर ओहो ल गुरु अब मेरो त जीवनै बर्बाद हुने भयो, मेरो उसमै मेरो जीवनै ड्यामेज हुने भयो, यसको कारणले गर्दाखेरि चाहिँ फुर्बा लामाजी तपाईँले मेरो लागि भए पनि ऊ गरिदिनुहोस् न, के अरे माफी दिइदिनुहोस् भनेर उहाँहरू चाहिँ बाहिर मिडियामा चाहिँ बोल्न नचाहने, बाहिर मिडियासँग चाहिँ नजाने र बरु भित्रभित्रै हामी केस मिलाउन भनेर उहाँसँग उ गरेको रहेछ।
माफी मागिदिनुहोस्। ए तपाईँलाई त्यस्तो भन्नुभयो उहाँले, फुर्बाजीले है, फुर्बा लामाज्यूले।
हजुर हजुर हजुर, फुर्बाजी भने उहाँको सहकर्मी साथीले। हजुर
अनि त्यसपछि अनि यो कुरा त्यसो हो भने त्यतिखेर जतिखेर त्यो मेरिना मगरजीले यो कुरा भन्नुभयो नि, त्यतिखेर अरू लामा गुरुहरूलाई थाहा थिएन यो कुरो?
हजुर, भित्र लगेर सेपरेटमा लगेर कुरा गरेको हो भन्ने कुरामा बाहिर खुल्न आयो। हजुर
ए अनि पछि जब यो कुरा खुल्यो नि, अनि त्यसपछि यो 5जना धर्मगुरुहरूले त साइन गर्नुभएछ छुटाउनको लागि होइन, मिलापत्र गर्नुभएछ।
हजुर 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 हजुर,
अनि किन मिलापत्र गर्नुभयो भनेर उहाँलाई पनि त सोध्नुभयो होला नि होइन?
मैले बुझेको अनुसार चाहिँ यस्तो भयो, अब हामी एउटा बुद्धिस्ट हो, बुद्धको नाताले किन अरूसँग क्रान्ति गर्नु, हाम्रो मान्छे बाहिर आएर झै झगडा किन गर्नु भन्ने एउटा सहनशीलताको रूपमा चाहिँ उहाँहरूले त्यो गर्नुभएको रहेछ।
झै झगडा किन गर्नु? ए
किन उहाँहरूलाई चाहिँ किन उ गरिदिनु, उहाँहरूको एउटा मन मान्छे हो, सबैको चित्त दुख्छ भए पनि सबैलाई के अरे सहज हुने गरी चाहिँ कर्म गरौँ भनेर चाहिँ उहाँहरूले चाहिँ त्यसरी सही गर्नुभएको रहेछ।
हजुर। ए हाम्रो खेम्पो एकजना पनि हुनुहुन्थ्यो होइन, कमल भण्डारीजी पनि हुनुहुन्थ्यो, उहाँ त विद्वानै हुनुहुन्छ।
हजुर हजुर, कमल भण्डारी भन्ने। हजुर
खेम्पो भनेको त यो लामा भाषामा राम्रो।
हजुर हजुर, पण्डिता भनिन्छ। हजुर
भनिसकेपछि उहाँले पनि केही एउटा साँचो कुरालाई झुटो बनाइदिएर पनि एउटा त्यो खालको कबुल पनि गरिदिनु भएछ है,
हो, त्यहाँनिर चाहिँ त्यस्तो किन त्यस्तो देखियो त भन्दाखेरि तपाईँको जुन न्याय पाउने व्यक्तिले चाहिँ एकैचोटि न्याय नपाउँदैमा सहयोग गरेको हो कि भन्ने जस्तो हामीले बाहिर हेर्दाखेरि त्यो देखिन्छ।
त्यो देखिन्छ है।
तर लामो कुराहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि कति पनि अरूले भन्ने छ नि, अरूले ढुङ्गाले हाने पनि तपाईँ फुलको थुङ्गाले हान्नुहोस् है भन्ने एउटा उखान छ। त्यस कारणले गर्दाखेरि अरूमा असहज नहोस् भन्ने, झै झगडा नहोस्। यदि तपाईँ त्यसको कारणले गर्दाखेरि भोलि झै झगडा भइदियो भने अब यसमा त अब जनता त धेरै मर्ने हुन्छ र धेरै हिंसात्मकमा पुग्ने भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यस्तो गर्नुभएको हो।
हिंस्रक हुन्छ हो है। यो सतहमा आयो नि यो कुरो है, बाहिर आयो।
हजुर हजुर
अब के हुन्छ होला, अब गुरुहरूले के गर्नुहुन्छ होला? अब यो बाहिर त मुर्दाबाद भन्ने, जिन्दाबाद भन्ने सम्मको पनि परिस्थिति पो सृजना भयो त। अब केही सोच्नु भएको छ, अब के भइराखेको छ? तपाईँ त हाम्रो फुर्बाजीको नजिकैको व्यक्ति हुनुहुन्छ होइन, एउटा केही न केही त सोच्नु भयो होला, केही छलफल हुन्छ तपाईँको तपाईँ उहाँहरूसँग?
हजुर हजुर हजुर, छलफल यस्तो हुन्छ, सकेसम्म सबै मिलेर जाओस्। कति पनि उहाँ मेरुना मगरजीलाई पनि उहाँले गल्ती गर्नुभएको हो, उहाँले स्वीकार्नुपर्छ र गल्ती नगर्दैमा दुःख पाउने चाहिँ सबैभन्दा ठुलो कुरो भयो त्यहाँनिर। अब चाहिँ हामी मिलेर जानुपर्छ, सकेसम्म सहमति रूपमा नै जानुपर्छ। र अब सबैभन्दा विशेष चाहिँ के देख्यो त भन्दाखेरि अहिलेको 21औँ शताब्दीको उ हेर्दाखेरि हुन चाहिँ पहिला युगदेखि नै छ महिला हिंसा, पुरुष हिंसा भन्ने कुराहरू छ। अनि अहिले यहाँ चाहिँ के छ त भन्दाखेरि बढी मात्रामा चाहिँ महिला हिंसा भन्ने कुराहरूमा बढी प्रचार छ। मैले यसो हेर्दाखेरि चाहिँ अहिले लामालाई हिंसा हुन आउँदाखेरि पनि लामा त पुरुष पर्यो, महिलामा परेन।
हो हो।
त्यस कारणले गर्दाखेरि महिलालाई मात्रै हिंसा नभइकन यो घटनाले चाहिँ महिलाले चाहिँ जे पनि, महिलाहरूले चाहिँ जे पनि गर्न पाउने अनि पुरुषले चाहिँ केही पनि बोल्न नपाउने हो कि, अथवा हामी चाहिँ पुरुषहरू चाहिँ एकदमै भिक्षु होस् या अथवा कुनै अन्य पुरुषहरू होस्, उहाँहरू पछि परिरहेको हो कि जस्तो पनि मलाई महसुस हुन्छ,
नेपालको संविधानले त्यसरी बाँध दियो है।
बाँधिएको छ भने। अब चाहिँ के छ त भन्दाखेरि हामीले के गर्नुपर्छ हेर्नुहोस् न, अब त्यहाँ घटनामा हेर्नुहोस् त, मेरुना मगरजीले तपाईँको त्यहाँनिर त्यो लामा फुर्बा लामाजीलाई झापड हान्नुभएको छ। त्यो प्रत्यक्ष कसैले ढाँटेर ढाँट्ने ठाउँ छैन हो, हेरिसकेको छौँ भने।
हामीले त भिडियो सामाजिक सञ्जालमा छस्ती नै हेऱ्यौँ नि। हो।
अब उहाँले उ गरिसकेपछि पनि त्यो त्यहाँबाट छोडिसकेपछि पनि फेरि एकजनाले समातेर हाम्रो जुन पृथ्वी ठकुरी भन्ने उहाँले समातेर लामाको यस्तो गरिरहनु भएको छ, हल्लाइरहनु भएको छ। त्यो अलिकति बौद्ध धर्मप्रति एकदमै पुग्न आएको छ, हिंसात्मक घटना देखिन्छ, काण्ड देखिन्छ।
एकदमै हिंस्रक भयो हो काम भयो त्यो हो।
त्यस कारणले गर्दाखेरि सकेसम्म उहाँले त्यस्तो गर्नु नहुने होइन। मेरुनाजीलाई घटना घट्यो होला, तर त्यसमा फुर्बा लामाजी अगाडि पऱ्यो होला त्यो भन्न सकिँदैन, परेन भन्न सकिँदैन। किनकि त्यो घटनाले कोही कसैले उहाँलाई चलाएर, कोही कसैले उहाँले टच गरिदिएर उहाँ अगाडि परे पनि त उहाँले पिटाइ खाने भयो नि, होइन र?
हो।
तर त्यत्रो भिडभाडमा यदि फुर्बा लामाले नै गरेको हो भने त्यो देख्नुपर्ने थियो। आज किन त भन्दाखेरि उहाँ चाहिँ अलिकति उसमा त्यो भिडियोहरूमा हामीले हेर्दाखेरि, हामी त्यहाँ प्रत्यक्षदर्शी त थिएन नि, भिडियोमा हेर्दाखेरि उहाँले टच गरेको ठाउँ त देखिँदैन नि, देखिनु भएको छ त छैन।
छैन।
त्यस कारणले गर्दाखेरि उहाँले फुर्बा लामाले राम्रोसँग न्याय पाउनुपर्छ र मेरुना मगरजीलाई पनि उहाँलाई पनि सकेसम्म केही नहोस्, कसैलाई पनि केही नहोस्, अब न्याय पाउनेले राम्रोसँग न्याय पाओस्। र मेरुना मगरजीले पनि के गर्नु पर्यो त भन्दाखेरि उहाँले तपाईँले उहाँ बिना गल्ती नै उहाँले झापड हान्नुभएको छ, त्यसमा चाहिँ उहाँले माफी नै माग्नुपर्ने जस्तो देखिन्छ।
त्यही त। अब यो यस्तो भइरहेछ कि हाम्रो नायिका मेरुनाजीको पक्षमा पनि एक हुल मान्छेहरू छन् होइन, अर्को पक्ष चाहिँ हाम्रो फुर्बा लामा पक्षको पनि धेरै मान्छेहरू छन्।
हजुर,
हुन त फुर्बा लामा पक्षले पहिल्यै मिलेर जानुपर्छ भन्ने एक किसिमको भइसकेको थियो, तैपनि फुर्बा लामा आफै मेरो कमजोरी हो भन्ने किसिमले कागज बनाइसकेका थियो। तर त्यो कुरा सह्य भएन हाम्रो नेपाली जनतालाई अथवा बौद्ध मार्गीहरूलाई, विशेष गरेर लामा एउटा भिक्षुहरूलाई जसले माया गर्छन् उहाँहरूको लागि यो सह्य भएन।
हो हो, योग्य छैन। किन योग्य छैन त भन्दाखेरि तपाईँको सकेसम्म त उहाँले चाहिँ के बुझ्नुभएको छ त भन्दाखेरि एउटा मानव हो, मानवले चाहिँ मानवलाई सकेसम्म मैले जति दुःख पाए पनि अरूले दुःख नपाओस् भन्ने हेतुले उहाँले त्यो भन्नुभएको हो। तर उहाँ एउटा धार्मिक गुरुको नाताले धार्मिक एउटा अध्ययन गरेको कारणले गर्दा त्यो भन्नुभएको हो, त्यो उहाँको ठाउँमा त्यो ठिक हो। तर अन्तको लागि, अन्त हामी बौद्ध मार्गी मानेर बसिरहनेहरूको लागि चाहिँ न्याय नपाउने देखियो, न्याय छैन। किनकि सत्यलाई सत्य भन्नुपर्छ र विसत्यलाई विसत्य भन्नुपर्छ। उहाँ चाहिँ मेरो विचारमा के छ त भन्दाखेरि उहाँलाई चाहिँ एउटा भिक्षु त हो, भिक्षुलाई चाहिँ उहाँको अगाडि नै गएर यस्तो गरिदिनुहोस् न, उस्तो यस्तो गरिदिनुहोस्, उस्तो गरिदिनुहोस् भन्नु भइसकेपछि मेरो जिन्दगी नै ड्यामेज हुन्छ भन्नेतिर गइसकेपछि त तपाईँको जुन उहाँ उद्धार गर्नको निम्ति उहाँको मन प्रफुल्ल भयो होला, मनमा ओहो मैले साँच्ची नै उ गर्दैछु कि के हो, अब मैले उहाँलाई माफ दिएन भने उहाँको जिन्दगी नै एउटा ड्यामेजमा पुग्ने रहेछ भने मैले माफ गरेर चाहिँ उहाँले अलिकति सहज हुन्छ भने दिइदिउँ न त भन्ने एउटा उहाँहरूको वचनबद्ध भएको जस्तो लाग्छ मलाई चाहिँ।
उद्धार गर्नको लागि मैले किन नगर्ने? त्यसो हो भने गुरु एउटा कुरा भनिदिनुहोस् न, अब उहाँले यो कुरा बाहिर आइसक्यो होइन, अब यदि उहाँले माफ दिनुभयो, माफ दिनुभएको कुरो बाहिर नआएको भए मतलब अब उहाँकै कमजोरी हो भन्ने थाहा भयो, फेरि बाहिर आइसकेपछि त उहाँ नै कमजोरी भएपछि त उहाँ त कठघरामा उभिनु पर्थ्यो नि होइन?
हजुर, हो हो, उभिनु पर्थ्यो,
यो कुराको चाहिँ उहाँलाई ज्ञान भएन है।
भएन, हो हो हो। किनकि किन ज्ञान भएन त यो भन्दाखेरि एक हिसाबले लामो कुराहरू यो आध्यात्मिक रूपमा मात्रै हिँडेको हुन्छ, बाहिरी सोसाइटी त उसलाई थाहा हुँदैन, उहाँलाई थाहा हुँदैन। 17 वर्षसम्म गुम्बामै बसिसकेपछि त तपाईँको 12-13 वर्षसम्म त्यहीँ नै बसिरहेपछि त बाहिरी सोसाइटी त हामीले थाहा हुँदैन नि। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ गराउनु त उहाँलाई केही न केही मैले बोलेर उहाँलाई केही सहज हुन्छ, उहाँको जिन्दगीमा केही कमाउने ठाउँ हुन्छ भने मैले बुझेअनुसार चाहिँ हाम्रो मेरुना मगरजी जुन हुनुहुन्छ नि, उहाँ चाहिँ उहाँले त्यति मात्रै माफ नदिएको भए चाहिँ, त्यति मात्रै नभनिदिएको भए उहाँले बाहिरी के अरे मिडियाको अगाडि नै माफी माग्नु पुग्नुपर्ने थियो। त्यहाँ पुग्यो भने चाहिँ उहाँको जिन्दगीमा चाहिँ ह्रास आउँछ, उहाँले अरू फिल्ममा खेल्न पाउँदैन, उहाँले चाहिँ अब उहाँको चाहिँ जिन्दगीमा नै अब जिन्दगी नै ऊ नै अगाडि बढ्ने ठाउँ न अन्त्य हुने जस्तो देखेको कारणले गर्दाखेरि, सोच्नु भएको कारणले गर्दाखेरि त्यस्तो भएको जस्तो लाग्छ मलाई।
अब यो नै अन्त्य हुने भयो भन्ने उहाँले त्यो सोच्नुभयो, उद्धार चाहिँ गर्नु भएकै हो है।
हो हो हो,
आफूलाई गर्दै नगरेको कामलाई पनि मैले गरेको हुँ, मैले नराम्रै काम गरेको हुँ भन्ने चाहिँ उहाँले त्यो गर्नुभयो, उद्धार गर्नुभयो।
उद्धार गरेको हो यो। किनकि मैले अघि नै भनिसकेँ, बौद्ध गुरुहरूले कहिले पनि अरूको हित के अरे अहित चाहँदैन, जहिले पनि हित नै चाहन्छ।
गुरुजी एउटा कुरा खोलिदिनुहोस् है, बाहिर अर्को कुरा के आइराखेको छ भने एकजना लामा भेषमै तपाईँको जस्तै ड्रेस लगाउनु भएको एकजना मैले सामाजिक सञ्जालमा देखेको फुर्बा लामाज्यूले चाहिँ म चाहिँ सुसाइड गर्छु भनेर भन्नुभयो अरे भन्ने पनि सुनेको थिएँ। ए हो र, तपाईँसँग त केही कुरा भयो होला नि?
फुर्बा लामाज्यूले चाहिँ सुसाइड गर्छु भन्नुभएको, तर त्यस्तो कुरा केही सुन्नमा आएको छैन मैले।
हजुर।
तर मैले बुझिरहँदाखेरि म हिजो पनि र आज अघि पनि 2 घन्टा अगाडिसम्म उहाँहरूको सहकर्मीसँग बोल्दै गर्दाखेरि त्यस्तो मैले पाइनँ। त्यो बनाउन पनि सक्ला, अरूले भन्न पनि सक्ला, तर मैले चाहिँ सुनेको छैन।
है,
हजुर,
त्यसो हो भने यो केसलाई अब बौद्ध मार्गीहरूले के आन्दोलन गर्नै पर्छ र तपाईँको विषय विचारमा चाहिँ के लाग्छ? तपाईँ जस्तो एकजना गुरु, वस्त्रधारी, यो पहेँलो वस्त्रधारी एकजना गुरुले के सोचिरहनु भएको छ?
मैले चाहिँ यो चिजलाई चाहिँ दुई किसिमबाट लिएको छु। यदि हामी भिक्षुहरूले आन्दोलन गर्नलाई अलिकति दिँदैन, यदि हाम्रो बुद्धको धर्मलाई बचाउनु पर्छ र अझै पनि अगाडि बढाउनु पर्छ, यस्तो हिंसात्मक रूपमा हामीले हेर्नु हुँदैन र अगाडि बढाइरहनु पर्छ र शान्तिको रूपमै। त्यसै कारणले त आज भगवान् बुद्धले जस्तो ज्ञान दिनुभएको त्यही ज्ञानलाई त अगाडि लिएर हामी हिँडिरहेको छौँ नि, होइन र? त्यस कारणले गर्दाखेरि बाहिरी आन्दोलन गर्दा चाहिँ के देख्छु त भन्दाखेरि बाहिरी आन्दोलन गरेर ढुङ्गा मुढा गरिरहँदा अर्कोलाई पनि असर गर्न सक्छ। भोलि प्रशासनिक रूपमा चाहिँ के देखिन्छ त भन्दाखेरि असुर ग्यासहरू प्रयोग गर्न सकिन्छ, त्यतिखेर फेरि लठीचार्ज पनि हुनसक्छ।
हजुर
एउटा घटनाले गर्दा अर्को घटना घट्यो भने दुःख हुन्छ।
हजुर
त्यस कारणले नि त भगवान् बुद्धले यो संसारमा के अरे अरूलाई हिंसा गर्ने काम नगर्नु, आफूले जति दुःख पाए पनि त्यस्तो कर्म नगर्नु भन्न खोजेको एक हिसाब त्यो भयो।
हजुर हजुर
एक हिसाबले नेपालको सान्दर्भिक रूपमा र हाम्रो नेपालमा बसोबास गर्ने तामाङ र गैर तामाङहरू बौद्ध मार्गहरू अधिकार खोज्नको लागि उहाँहरू उ गरिरहनु भएको छ, आन्दोलन गरिरहनु भएको छ, त्यो चाहिँ ठिक हो। फेरि एक हिसाबले अगाडि बढ्यो भने लामो गुरुहरू आफै गएर त्यहाँनिर उ गऱ्यो भने चाहिँ नराम्रो देख्ने भयो।
हजुर हो
अब नजाउँ पनि नहुने, जाउँ पनि नहुने, कसले भन्नुहुन्थ्यो नि पहिला पहिला, खाँदाखेरि पनि अड्किने, नखाउँ भने पनि भोकले मर्ने भइरहेछ कि। अब हाम्रो समाज त्यो हुँदै आइसक्यो। अब
तपाईँको धार्मिक ग्रन्थले चाहिँ के भन्छ यसलाई? अब के यो पीडा सहेर नै बस्ने कि अब जेसुकै होस् आफ्नो अधिकारको लागि सडकमा सदनमा जानुपर्छ भने त्यो पनि गर्ने कि के हो?
धार्मिक रूपले चाहिँ धार्मिकै मात्रै सिद्धान्त हेर्ने हो भने त्याग गरिसक्नु भएको छ।
हुन त एकपटक उहाँहरूले त्याग गरिसक्नु भएको छ।
अस्ति नै ल्याउनु भइसक्यो धार्मिकको रूपमा त उहाँले अस्ति नै त्यसलाई उ गरिसक्नु भएको छ नि त। त्यही बुझेर नै त, धार्मिक कुरा बुझेर नै त उहाँहरूले त्यो गर्नुभएको हो। अब के छ त भन्दाखेरि सान्दर्भिक रूपमा हेर्नु पर्दाखेरि तपाईँको मैले अघि नै भने नि, यसलाई निल्नु न ओकाल्नु भइरहेछ अहिले हामीलाई, बौद्ध मार्गीहरूलाई, बौद्ध धर्म गुरुहरूलाई आफू अधिकारको लागि अगाडि बढ्नुपर्नेछ र अधिकारको लागि भनेर अगाडि बढ्दै गर्दाखेरि पनि फेरि अरूलाई चाहिँ हनन हुन ठेस पुग्छ।
ठेस हुन्छ, पुग्छ।
त्यसै कारणले गर्दाखेरि अहिले यहाँ धार्मिक हामी अगाडि यसरी हिँडिरहँदाखेरि धार्मिक क्रान्ति पनि हुन्छ जस्तो देखिएको छ। एकले अर्कालाई ठेस पुर्याइसकेपछि यहाँ त कमसेकम धार्मिक उसमा पुग्ने भयो नि अब।
हो।
त्यस कारणले गर्दा म चाहिँ के भन्छु भने त्यत्तिकै मात्रै पनि बस्ने पनि होइन, यो चिजलाई चाहिँ फेरि क्रान्तिको रूपमा जाने पनि होइन, सहज रूपमा जसरी हुन्छ मिलेर जानुपर्ने हुन्छ।
ठिक छ। अब हामी यो कुराभन्दा अलिकति फड्को मार्छौँ है गुरु।
हजुर,
भनेपछि फुर्बा लामाले यतिखेर, फुर्बा लामा यतिखेर कहाँ हुनुहुन्छ?
अहिले उहाँ फर्पिङमै हुनुहुन्छ।
फर्पिङमा फर्किसक्नुभयो है।
हजुर,
उहाँ आइसक्नु भएपछि चाहिँ उहाँले के भन्नुहुन्थ्यो?
जस्तै उहाँले उहाँको विश्लेषण बुझ्दाखेरि चाहिँ किन उहाँलाई चाहिँ उ गर्यो, अनि मैले अघि नै भने नि किन तपाईँ आफै दोष नहुँदाखेरि पनि किन उहाँलाई चाहिँ उ गर्दैछ, किन माफ दिइरहेको छ तपाईँले, किन तपाईँ अगाडि बढिरहनु भएको छ भन्दाखेरि अनि यस्तो यस्तो अघि मैले भनेको थिएँ कुन कुरा जुन कुरा यो कुराको कारणले गर्दाखेरि चाहिँ मैले भन्न बाध्य भएको हो भनेको चाहिँ।
हजुर, फुर्बा लामाज्यूले। एहे, मिरुनाजीले मेरो चाहिँ लाइफै ड्यामेज हुन्छ, अब यो नै मेरो अन्तिम हुनेछ, मेरो अबको फ्युचर अन्धकारमय हुन्छ, मानिसहरूले मलाई छिछि तुरदुर गर्नेछन्।
हजुर, मिरुनाजीको हो हजुर हो, एउटा नायिकामा खेलेको व्यक्ति, उहाँले खेलेको उहाँहरू पनि के अरे फिल्महरू पनि पछि पछि नचल्न सक्छ, त्यस्तो त्यस्तो कुराको कारणले गर्दाखेरि चाहिँ उहाँले यो गर्नुभएको भन्ने कुरामा हामीले सुन्नमा आएको मैले चाहिँ।
ए, उहाँले चाहिँ अरू धर्मगुरुहरूलाई भन्नु भएनछ है पहिला?
छैन छैन, त्यो हाम्रो
हजुर।
फुर्बाजीले चाहिँ यस्तो हो, अब जब किन त्यो त्यहाँ आइसकेपछि उहाँ बाहिर त्यो त्यताबाट निस्किनु, उहाँहरू फेरि मिलोमतोमा जानुपर्ने समय भएको कारणले गर्दाखेरि अरूलाई भन्ने मौका पाएन उहाँले।
ए त्यो समय नै रहेन।
हजुर हजुर, त्यस कारणले गर्दाखेरि अहिले यो दुःख भोग्नु परेको छ नि, जुन अहिले तपाईँले सोध्नुभएको प्रश्न छ नि, जति उहाँले हामीले अहिले यो बौद्ध मार्गीहरूले र भिक्षुहरूले भोगिरहेको दुःख चाहिँ त्यो हो। उहाँले बाहिर आउनु भएर भन्नुभएको भए त राम्रो झनै हुन्थ्यो।
हो नि, अहिले 5जना जो भिक्षुहरू हुनुहुन्छ नि तपाईँहरूको भिक्षुहरू को प्यानलबाट साइन गर्ने होइन साक्षीहरूलाई त निकै नै गाली गरिराख्नु भएको छ नि होइन?
हजुर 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 हजुर, गाली गरिरहनु भएको छ। र किनभने मैले अघि नै भने खेम्बोहरूलाई आचार्यहरू हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ सकेसम्म हाम्रो मान्छे छुटो बाहिर निस्कोस् भन्ने हेतुले त्यो गर्नुभयो।
खेम्पो सहित आचार्यज्यूहरूलाई
राजनीतिक रूपमा र कूटनीतिक रूपमा उहाँहरूले त्यो बुझ्नु भएन।
बुझ्नु भएन छ है।
एउटा धार्मिक रूपले मात्रै उहाँहरू अगाडि बढ्नुभयो, मानव जगतमा सबैले उद्धार गर्नुपर्छ भन्ने हेतुले मात्रै उहाँहरू अगाडि बढ्नुभयो। तर राजनीतिक रूपमा र कूटनीतिक रूपमा बाहिर के हुँदैछ त, यसले गर्दाखेरि भोलि के हुन्छ, के प्रतिक्रिया आउँछ, यसले गर्दाखेरि मैले पनि गाली खाने त होइन, यसले गर्दाखेरि के हामीलाई अलिकति ठेस पुग्ने त होइन भन्ने कुरा चाहिँ उहाँहरूले त्यो नबुझेको कारणले गर्दाखेरि अलिकति बुझ्नलाई गाह्रो भएको कारणले गर्दाखेरि आज यो यस्तो हुन आएको छ।
हो। अब के हुन्छ होला? अब भित्रभित्र अहिले फिलहाल के भइरहेछ? उहाँले फुर्बाजीले के भन्नुभएको थियो अघि दुई घन्टा अगाडि तपाईँसँग कुरा गर्नु हुँदाखेरि चाहिँ के भन्नुहुन्थ्यो?
फुर्बाजीले भन्दा पनि उहाँको सहकर्मी साथीहरूले भन्नुभएको, खास गरी चाहिँ आज टेकुमा बोलाएर दुवै पक्षको मान्छेलाई राखेर चाहिँ जुन हाम्रो पृथ्वी ठकुरीज्यू र जुन अहिले सामाजिक सञ्जाल उसमा समात्नु उहाँको च्यापो समात्नु भएको थियो, हल्लाउनु भएको र अनि अहिले एक सामाजिक सञ्जालमा एउटा काम गर्नुहुन्छ नि यो युट्युबर क्षेत्रमै हो विश्व लिम्बूजी र उहाँको मेरुना मगरजीले चाहिँ उहाँलाई चाहिँ यो एउटा सामाजिक सञ्जालमा यस्तो उहाँको पक्षमा बोल्नु, पक्ष र विपक्ष गरेर बोल्नु र अनि एउटाले के अरे च्यापु हल्लाइदिनु समातेर एउटा बौद्ध भिक्षु जस्तोलाई, र एउटाले झापड हान्नु, एउटाले चाहिँ अनि सामाजिक सञ्जालमा फैलाइदिनु।
जसले चाहिँ च्यापु समातेर यसरी हल्लाएको थियो होइन? विश्व लिम्बू।
त्यसै कारणले गर्दाखेरि चाहिँ अनि आज आइतबारको दिनमा चाहिँ भनेर उ गरेको थियो, 8 बजे बोलाएको थियो जुन टेकुबाट, टेकु प्रशासनबाट, अनि यसको जिम्मा चाहिँ प्रहरी कार्यालयबाट।
प्रहरी कार्यालयबाट।
अनि आज सार्वजनिक बिदा भएको कारणले गर्दाखेरि चाहिँ भोलि सोमबारको दिनमा चाहिँ उहाँहरूलाई त्यहाँ बोलाएर मिलुमत्तमा जाने भन्ने कुरामा चाहिँ त्यो कुरामा चाहिँ सुन्नमा आएको छु।
कसरी मिल्ने? जस्तो जसले गल्ती गर्यो उसलाई कारबाही नै हुने
अब गल्ती गरेको अनुसार त कारबाही नै हुनैपर्छ र मैले अघि सुन्नमा आएको अनुसार चाहिँ उहाँहरूले माफी माग्नुपर्छ।
कि कस्तो? कसले?
जुन उहाँलाई फुर्बा लामालाई त्यस्तो उ गर्नुभएको छ, अनि एउटा झापड हान्नुभएको छ, एउटाले च्यापो समाउनु भएको छ, एउटाले सामाजिक सञ्जालमा फुर्बा लामाजीको चाहिँ एकदम नराम्रो पक्षमा बोल्नुभएको छ, उहाँहरूले चाहिँ सकेसम्म माफी माग्नै पर्ने हुन्छ र उहाँहरूले चाहिँ उहाँको अगाडि चाहिँ झुक्नुपर्ने हुन्छ जस्तो लाग्छ। तर फेरि यो भन्दै गर्दाखेरि मैले उहाँहरूलाई डाउट गर्न खोजेको होइन, उहाँहरूलाई तल गिराउनु खोजेको होइन। यदि आफूले गल्ती गरेको छ भने त्यो गल्तीको महसुस चाहिँ गर्नुहोस्, होइन र? गल्तीको महसुस भएन भने मानव भएको औचित्य अर्थ रहँदैन।
अर्थ रहँदैन।
म मेरो बहिनीलाई पनि के भन्न चाहन्छु भने तपाईँले साँच्चीकै यो उहाँको ऊ बिना गल्ती बिना नै तपाईँले झापड हान्नुभएको छ भने तपाईँले माफी माग्दा केही फरक पर्दैन। माफी मागेर हामी सानो हुँदैन नि, होइन र?
यहाँ 3 करोड मानिसहरूको चाहिँ यहाँ चाहिँ अपमान भइरहेको छ होइन?
हो हो हो, एकजना तपाईँ एकजनाले उहाँ हान्दाखेरि, तपाईँ एकजनाले बौद्ध भिक्षुले हान्दाखेरि अनि बौद्ध भिक्षुलाई पिटाइदिँदाखेरि तपाईँले एउटा भिक्षुलाई पिटेको होइन, भगवान् बुद्धको गालामा तपाईँले पिट्नु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँले यो पनि बुझ्नुहोला।
शान्तिको अग्रदूत भगवान बुद्धको चाहिँ गालामा चर्काएको चाहिँ तपाईँलाई पाप लाग्नेछ। त्यस कारणले गर्दाखेरि तपाईँले यति गल्ती गर्नुभएको छ भने, लामाको गल्ती बिना नै हजुरले त्यस्तो गर्नुभएको छ भने तपाईँले माफी माग्दा केही फरक पर्दैन। यो भन्दै गर्दाखेरि तपाईँले फेरि उहाँले पनि के नसम्झिनुहोस् त भन्दाखेरि उहाँले लामाको पक्षमा बोलेको हो भनेर नसम्झिनुहोस्, किनकि लामाले जहिले पनि के भन्नुहुन्छ त भन्दाखेरि संसारको जहाँसम्म आकाश छ त्यहाँसम्म पताल छ, आकाश र पतालको बिचमा सम्पूर्ण सतोप्राणीहरू रहेको छ, सम्पूर्ण सतोप्राणीहरू सबैले एक नासमा हेरिएको छ, तेरो मेरो यहाँको त्यहाँको भन्ने नै छैन। त्यस कारणले गर्दाखेरि गल्ती गर्नुभएको छ भने गल्तीको महसुस गर्नु भन्नु खोजेको मैले सर, होइन र? जो जति अनि अर्को हाम्रो पृथ्वी ठकुरी चाहिँ हुनुहुन्छ, यदि उहाँले त महिला भएर पुरुषलाई पिट्न त्यो औचित्य नै ऊ नै छ। उहाँले पछाडि परेको जुन फुर्बा लामा चाहिँ उहाँको पछाडि पऱ्यो, उहाँले पिट्नुभयो। उहाँले छोडिसक्नु भए पछाडि पनि उहाँले चाहिँ फेरि तानेर ल्याएर चाहिँ उहाँको चाहिँ च्यापु समातेर हल्लाइदिएको छ,
कान समातेर उठबस पनि गर्नुभएको थियो।
कान समातेर उठबस गर्न लागेको छ, फेरि उता गएको छ, फेरि छोपेर चाहिँ समातिरहेको छ। तर त्यो पनि धेरै गल्ती हो, तपाईँले धेरै गल्ती गर्नुभएको छ। तपाईँ एउटा फुर्बा लामाको ठाउँमा तपाईँ उभिएको भए पनि तपाईँले महसुस गर्नुहुन्थ्यो कि मैले गल्ती गरेको छैन भनेर। तर तपाईँले जुन उहाँले चाहिँ यो च्यापु समात्न गएको छ यो धेरै गल्ती हो र उहाँले पनि सकेसम्म कसैलाई पनि असर नहोस्, मैले चाहिँ गल्ती गरेकै हो भन्ने महसुस गरोस् उहाँले पनि। किनकि एउटा बौद्ध भिक्षु जस्तोलाई चाहिँ उहाँले समातेको कारणले गर्दाखेरि, हल्लाको कारणले गर्दाखेरि बौद्ध भिक्षु कहिले पनि के भन्छ क्रान्तिको रूपमा जुत्छु भनेर अरूलाई पिट्छु भनेर अगाडि बढ्दैन नि। उहाँले बिचरा त्यो फुर्बा लामाजीले कान समात्दा समात्दै पनि घुम्दा घुम्दै पनि फेरि उ गरेर च्यापु समातेर हल्लाउनुको कारण के भयो त्यहाँनिर? मिरुना लामाजी चाहिँ हजुरको नजिकको साथी हुनुहुन्थ्यो होला, त्यो हाम्रो भनाइ केही पनि छैन, तर व्यक्तिगत कुरा हो।
व्यक्तिगत कुरा हो त्यो।
तर तपाईँले त्यस्तो गर्न चाहिँ नहुन्थ्यो, उहाँले त्यस्तो गर्न चाहिँ नहुन्थ्यो सर।
जस्तो कुरा अरू के पनि छ भने एकजना खेम्पोले के भन्नुभएको छ भने जो चाहिँ त्यहाँ जानुभएको थियो उहाँले चाहिँ एकजना डिएसपीले चाहिँ गोप्य भिडियो हामीसँग छ जुन हेरिसकेपछि थाहा पाउनुहुन्छ, जो फुर्बा लामाले चाहिँ संवेदनशील अङ्गमा चाहिँ छोएको समातेको भन्ने त्यो खालको कुरा पनि उहाँलाई चाहिँ डिएसपीले भनेको त्यो हामीलाई देखाएन, मैले हेरेनौँ चाहिँ भन्नुभएको थियो।
यो यस्तो छ, यदि उहाँले गल्ती गरेको भए यतिखेर निकालिसक्थ्यो र त्यो गोप्य राख्दैन, होइन र? गल्ती नै गरेको भए उहाँले उहाँको त्यो गरेको थियो, सामाजिक सञ्जालले चाहिँ उहाँले बाँकी राख्दैन, किनकि उहाँ यतिखेर जेलमा पुगिसक्थ्यो त्यसको कारणले गर्दा।
त्यस्तो
यो एउटा पछि त्यो अब उहाँको फुर्बा लामाको फेस हालेर अर्कोले गर्यो भने त्यो जान्ने त्यो भगवान् जान्दछ, होइन भने प्रत्यक्षदर्शीहरू त्यहीँ हुनुहुन्छ, प्रत्यक्षदर्शीबाट थाहा हुन्छ नि, होइन र सर?
त्यो पनि त्यो मात्रै नभएर पछिल्लो समयमा हाम्रो एकजना पत्रकार, तपाईँले अघि नै भन्नुभयो नि होइन, सामाजिक सञ्जालमा अहिले एकजना पत्रकार अलिकति मुछिन आएको छ, जो चाहिँ हाम्रो फुर्बा लामा पक्ष र चाहिँ मिरुना मगर पक्ष बिच, दुई पक्ष बिच चाहिँ कागज गराइदिने पत्रकार नै भनेर खुल्नमा आएको छ, जो चाहिँ विश्व लिम्बू होइन।
हजुर हजुर,
उहाँले पनि भन्दै हुनुहुन्थ्यो कि तडपी तडपी रुइरहेको थियो मिरुना मगर, त्यो भिडियो मैले बाहिर ल्याएको छैन, त्यो पनि म ल्याउन सक्छु।
यस्तो छ।
साँच्चै नै एकदमै आफूले गल्ती, जस्तो अब फुर्बा लामाले चाहिँ मेरो एकदमै म माथि अपमानजनक रूपमा चाहिँ मलाई चाहिँ हिंसा नै गरेको हो, नारी हिंसा नै गरेको कारणले गर्दाखेरि मैले एक झापड दिएर मैले यो काम गर्न बाध्य भएँ भन्ने किसिमको चाहिँ भनेर चाहिँ रुवाबासी भएको भिडियो मैले हालेको छैन भन्ने टाइपको कुरा पनि आएको थियो।
यो कुरा पनि उहाँले आफैले बनाउनु भए पनि चाहिँ त्यो छुट्टै कुरा हो, नत्र भने प्रत्यक्षदर्शी त हामीले देखिसकेको छौँ नि, होइन र? हामीले त्यहाँ जे घटना घटेको त्यो त हामीले सबैले सामाजिक सञ्जालमा देखिसकेको छौँ नि।
त्यहाँ उभिँदै गरेको छेउको लामा गुरुहरूले पनि देख्नु भएको छ नि, होइन र?
उहाँहरूसँग तपाईँको कुराकानी हुन्छ?
त्यस्तो छैन, उहाँहरू म त्यति खासै लिङ्कमा छैन उहाँहरू चाहिँ। मैले यो भन्दै गर्नुभयो भने मेरुनाजीले चाहिँ मैले यस्तो भएको कारणले गर्दाखेरि चाहिँ त्यो घटना घटेको मलाई चाहिँ नारी हिंसै भएको हो भन्ने जस्तो कुरो गर्नुभएको छ भने चाहिँ त्यो चाहिँ बिल्कुलै गलत हुन जान्छ। किन गलत हुन्छ? तपाईँ जस्तो एउटा संवेदनशील नारीले, तपाईँ जस्तो एउटा कलाकारी क्षेत्रमा लाग्दै गरेको नारीले यो कुरा यस्तो कुरा लगाउनु भएर, यस्तो कुरा दोष लगाउनु भएर तपाईँले जुन फुर्बा भाइलाई फसाउनुहुन्छ भने यदि अन्तै अर्कै भिडियोबाट भिडियो बनाएर फुर्बा भाइको फेस हालेर बनाउनु भयो भने त्यो छुट्टै कुरा हो, होइन र? अहिले सामाजिक अहिले त सबै चिज छ त, बनाउन पनि सक्छ नि, होइन र? मान्छेले फसाउनलाई कति बेर लाग्छ र? लाग्दैन नि। यदि तपाईँले यो भन्नुभएको छ, तपाईँले गरिरहनु भएको छ भने महिला हिंसाले तपाईँले गरेको यो हरकतले गर्दाखेरि पाउनुपर्ने न्याय पाउनुपर्ने महिलाहरूले चाहिँ न्याय पाउँदैन कि, न्याय पाइरहेको छैन कि? हामीले के बुझ्नुपर्छ त भन्दाखेरि अहिले महिला अधिकार भन्दै गर्ने क्रममा ठुल्ठुलो मान्छेलाई मात्रै अधिकार पाइरहेको छ, होइन? जो गाउँमा श्रीमानको दिन प्रतिदिन पिटाइ खाएर बसेको नारीहरूले आज ऊ पाइरहेको छैन, न्याय पाइरहेको छैन।
न्याय पाएको छैन।
जो सहरमा बसिरहेको छ, हरकत उठाएर बसिरहेको छ, उहाँले चाहिँ न्याय पाइरहेको छ। गाउँमा बस्ने नारीहरूले न्याय पाइरहेको छैन। यस्तै यस्तै कुराले गर्दाखेरि चाहिँ महिलाप्रति पाउनुपर्ने अधिकारमा अलिकति हनन भएर दुरुपयोग प्रयोग भइरहेको छ।
दुरुपयोग भइरहेको छ।
त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने पाउनुपर्ने न्याय पाउनुपर्ने महिलाहरूले न्याय पाइरहेको छैन र यस्तो यस्तो कार्यले चाहिँ अझै पनि उहाँले दुरुपयोग भएको चाहिँ देखिन्छ।
महिला अधिकारको दुरुपयोग भइरहेको छ।
त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले त्यस्तो के भन्छ कूटनीतिक अनैतिक कार्यहरू चाहिँ सकेसम्म नरोचोस् र महिलाको एउटा प्रतिष्ठान राखियोस्। किनकि म पनि एउटा बौद्ध भिक्षु र हिजो मलाई जन्म दिने पनि मेरो आमा महिला भएको कारणले म पनि महिलाप्रति नै, महिलाहरूको अधिकारप्रति नै बोल्ने गरेको कारणले गर्दा र बाल हिंसा र महिला हिंसाको बारेमा धेरै बोलेर हिँड्ने व्यक्ति भएको कारणले गर्दाखेरि म मेरुनाजीलाई पनि के भन्छु भने तपाईँ यदि सच्चा महिला हुनुहुन्छ भने अरू महिलालाई हनन हुने खालको कार्य नगर्नुहोला। र भन्दै गर्ने क्रममा तपाईँले गरेको उसले गर्दाखेरि महिलाको हिंसा त भयो भयो, यसको कारणले गर्दाखेरि पुरुष हिंसा पनि देख्न सकिन्छ। अहिलेसम्म त पुरुष हिंसा भनेर त सामाजिक सञ्जालतिर त कहीँ पनि हामीले भेटेको छैन नि। भन्ने बेलामा चाहिँ तपाईँको महिला अधिकार चाहिन्छ भन्ने भरे घटना घट्ने बेलामा चाहिँ को घटिरहेको छ त बढी? पुरुष घटिरहेको छ होइन त।
पुरुष।
त्यसै कारणले गर्दाखेरि यसको कारणले गर्दाखेरि पुरुष पनि हिंसा भइरहेको छ यहाँनिर। महिला त यसै हिंसा भन्ने त छँदैछ नेपालमा र विश्वव्यापी नै छ। त्यस कारणले गर्दाखेरि कसैले पनि ठेस लाग्ने खालको चाहिँ कर्म नगर्नु होला भन्न चाहन्छु म चाहिँ।
हामीले निकै नै कुरा गरिसकेका छौँ। अब भोलि सायद तपाईँको कुरा अनुसार यो छिनोफानो अब नजिकिँदैछ। अब के त्यसो हो भने दुईजनामा एकजनाले चाहिँ कठघरामा उभिनै पर्छ, एकजना त गल्ती हुनै पर्छ होइन?
हो
मिरुना मगर आफै म गल्ती छैन भनेर भनिराख्नु भएको छ।
हजुर,
हाम्रो विश्व लिम्बूज्यू जो पत्रकारज्यू हुनुहुन्थ्यो उहाँको भनाइअनुसार चाहिँ मिरुना मगरले बोलेको शब्दहरू नै यसको दशी प्रमाण हो भनेर भनिराख्नु भएको छ।
दशी प्रमाण त हामीले यसै देखिरहेको छौँ नि। उहाँले के प्रमाण गर्नुभएको छ त भन्दाखेरि एउटा बौद्ध भिक्षुको गालामा पिट्नु भएको छ, दशी प्रमाण नै त्यो होइन र? अनि एउटा उहाँले के बोल्नुभएको, त्यहाँ बोलेको त सबै सिसी क्यामेराले क्याच गरेको छ नि त, र त्यहाँ
धेरैजनाले फोटो भिडियो खिचिरहनु भएको छ, किनभने उहाँ त सेलिब्रेटी हुनुहुन्थ्यो।
खिचिरहनु भएको छ, सेलिब्रेटी हुनुहुन्छ। ए बाबा, उहाँसँग सेलिब्रेट गर्न कसले मन पराउँदैन होला त? सेल्फी लिन सबैले मन पराउँछ नि एउटा, किनकि नेपालको एउटा नायिका।
नायिका।
त्यस कारणले गर्दाखेरि पनि हामी जस्तो चाहिँ एउटा तपाईँ र म नै भनौँ न, नेपालको ठुलो अब उहाँ जस्तो आउने क्रममा हेटौँडामा आएको भए, हामी पनि हेटौँडामा फिल्म हेर्न जाने बेलामा परेको भए अनि हामी के हुन्थ्यौँ त? फोटो खिच्न त हामी पनि अगाडि बढ्थ्यौँ होला नि। भनेपछि त अब त फोटो खिच्नलाई पनि साह्रै डर लाग्नुपर्ने भइसक्यो नायिकाहरूसँग, गायकहरूसँग। यस्तो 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 कुराले त यो नेपालमै नेपालको गायक र नायकहरूलाई चाहिँ असर पर्छ त, उहाँले कलाकार क्षेत्रलाई चाहिँ धेरै असर गर्छ उहाँको यो कुराले गर्दाखेरि चाहिँ।
कलाकारहरू भनौँ न। बिचमा के पनि कुरा आयो भने अब यो वस्त्रधारी तपाईँहरू जस्तो यो पहेँलो रातो वस्त्रधारी लामा गुरुहरूसँग चाहिँ डराउनु पर्ने स्थिति आयो, गल्ती गर्दो रहेछ, यसरी नारी हिंसा गर्दो रहेछ भन्ने किसिमको कुरा पनि आएको थियो बिचमा।
यस्तो पनि हुनसक्छ। अब बौद्ध भिक्षु कुनै कुनै खोल मात्रै ओढ्नेले गुम्बामा नबस्नेहरू र कुनै खोल ओढ्नेले मात्रै एउटा जस्तै उदाहरण छ नि, बाघ दुई किसिमको हुन्छ अरे कि सर। कुनै बाघ चाहिँ खोल मात्रै ओढेको हुन्छ अरे, कुनै चाहिँ भित्री बाहिर खोल हुन्छ अरे कि, भित्री पनि बाघ बाहिर पनि बाघ हुन्छ। र कुनै चाहिँ खोल मात्रै ओढेको चाहिँ बाहिर चाहिँ बाघको खोल ओढ्ने, भित्री चाहिँ कुकुरको जस्तो व्यवहार हुने भयो भने चाहिँ त्यो भन्न सकिँदैन। त्यो पनि कतिखेर त भन्दाखेरि हामी जस्तो यो एउटा बौद्ध भिक्षुहरूलाई सद्धर्मलाई सद्धर्म गरेर हिँड्ने व्यक्तिलाई चाहिँ फसाउँछु भनेर चाहिँ त्यस्तो गेम रच्यो भने चाहिँ भन्न सकिँदैन। होइन भने सत्य त एउटा मार्गमा हिँड्ने व्यक्तिले चाहिँ लामा भिक्षुहरूले चाहिँ यो कहिले पनि गर्दैन।
तपाईँ भनिदिनुहोस् न, त्यसो हो भने हाम्रो फुर्बा लामाज्यूले अहिले उहाँको पढाइ अनुसार बौद्ध मार्ग अनुसारको पढाइ उहाँको कस्तो हो, उहाँले पञ्चशील अष्टशील कति धारणा गर्नुपर्ने हो, त्यो भित्र यो फिल्म हेर्न जानु पर्छ कि पर्दैन, यो थोरै बताइदिनुहोस् न।
यस्तो छ, मानव अधिकारले सबै मानव अधिकारमा आफ्नो स्वतन्त्र छ,
ठिक छ, यो त मानव अधिकारको कुरा रह्यो, कुरा रह्यो हाम्रो बौद्ध मार्गको कुरा।
स्वतन्त्र छ बौद्ध मार्गभित्र। अब उहाँले डिग्री गर्नुलाई अब मास्टर लिनको लागि 3-4 महिना मात्र बाँकी रहेको र पञ्चशीलले कहिले पनि त्यो भन्दैन कि फिल्म हेर्न नजानु भनेर कहिले पनि भनेको छैन। त्यसले चाहिँ के भनेको छ भन्दाखेरि पञ्चशीलभित्रमा चाहिँ उहाँलाई चाहिँ नराम्रो हिंसात्मक कार्य नगर्नु, मदिरापनहरू सेवन नगर्नु, अनि त्यस पश्चात फेरि के भन्छ यो व्यभिचारी नगर्नु। व्यभिचारी भनेको चाहिँ एउटा बौद्ध भिक्षुले पनि गर्नुपर्छ र बौद्ध मार्गीहरू सबैले अपनाउनुपर्छ यो उसलाई चाहिँ पञ्चशीललाई चाहिँ पञ्चशीलको व्यभिचारी भन्ने एउटा कुरामा आउँछ नि। व्यभिचारी भने चाहिँ यदि विवाह गरेको व्यक्ति छ भने, विवाह गरेको जुन पुरुष या नारी छ भने त्यो नारीले चाहिँ, नारी र पुरुषले चाहिँ आफ्नो श्रीमान श्रीमतीभन्दा बाहेक अरूसँग यौन दुर्व्यवहार सम्भोग नगर्नुहोस्।
सम्भोग गर्न पाइएन।
यदि वैवाहिक सम्बन्धमा जोड दिनँ भनेर चाहिँ हिँड्नुभएको जुन बौद्ध भिक्षुहरू हुनुहुन्छ उहाँहरूले चाहिँ जीवनमा विवाह गर्न नपाउने कुराहरू छ, विवाह गर्दैन। उहाँहरूले चाहिँ एउटा यापन, एउटा भिक्षु, एउटा के भन्छ ऋषिहरू जस्तै हो, उहाँले त्यो गर्दैन भने उहाँले चाहिँ जुन यो आज फिल्म क्षेत्रमा जानुभएको छ उहाँको स्वतन्त्रता छ कि बौद्ध धर्म मान्ने गुरु चाहिँ के त स्वतन्त्र छैन र? के उहाँ चाहिँ ऊभित्र मात्रै बाँधेर बस्ने हो र? के भन्छ एउटा कम्पाउन्ड हुन्छ नि, कि त्यो भित्र मात्रै बाँधेर बस्नु, हजुर त्यहाँ जेल जस्तो हुन्छ नि त होइन, त्यो भित्र मात्रै बाँधेर बस्नुपर्ने हो र?
बाउन्ड्रीभित्र।
होइन नि। आफू सहनशील त लगनशील त हुनु पर्यो, उहाँले जान पाउँछ।
उहाँलाई के छ, फुर्बा लामाज्यूलाई के नेपाली राम्रोसँग बोल्न पनि गाह्रो हुने हो?
नेपाली नजान्ने भनौँ भने बोल्नुहुन्छ, बोल्नुहुन्छ भनौँ भने राम्रोसँग बुझ्ने गरी ठ्याक्कै टिबेटिनमा लम्बिन्छ।
बोल्नुहुन्न,
र उहाँ चाहिँ सानो उमेरदेखि गुम्बामा बसेको कारणले गर्दाखेरि टिबेटियन मात्रै बढी अध्ययन गरेको कारणले गर्दाखेरि अहिले यो समस्या चाहिँ त्यसले उत्पन्न गरेको हो।
टिब्बटियन मात्रै बढी।
नेपाली नै तामाङकै छोरा भए पनि अथवा मेरै कुरा गरौँ न होइन, मेरै कुरा गर्दाखेरि म आज नेपाली नपढेर म एउटा उसको मात्रै गुम्बा मात्रै अध्ययन गरेर टिबेटियन ल्याङ्ग्वेज मात्रै अध्ययन गरेको भए म पनि उहाँ जस्तै हुन्थेँ होइन र? तर उहाँले चाहिँ विडम्बना के भयो त भन्दाखेरि बौद्ध धर्म सिक्नु त पर्छ, तर आफ्नो भाषा नै बिर्सिने गरी चाहिँ होइन कि शिक्षा के हो भन्ने बारेमा चाहिँ बुझ्नु पर्थ्यो। तर के भयो त भन्दाखेरि नेपाली पनि बिर्सिदिएको कारणले गर्दाखेरि आज यो घटना घटेको पनि नेपाली बोल्न राम्रोसँग नजानेकै कारणले गर्दाखेरि त उहाँले त्यो घटनामा आएको हो।
हो हो,
त्यतिखेर उहाँ बोल्न सक्ने मैले होइन, यस्तो चाहिँ मैले गरेको छैन भनेर उहाँ अगाडि उभिएर यदि हामीले जस्तो नेपाली बोल्न सकेको भए त यो हरकत त आउने थिएन होला सायद।
आउने थिएन होला। उहाँको लागि त्यो एउटा माइनस पोइन्ट पनि भयो है, कमजोरी पक्ष रह्यो।
हो, त्यहाँनिर भयो कमजोरी पक्ष रह्यो।
अर्को कुरा चाहिँ के पनि आइराखेको छ भने जस्तो कबड्डी 4 फिल्म होइन, जुन फिल्ममा हेर्नको लागि फुर्वा लामा जानुभएको थियो,
हजुर
जसको नायिका चाहिँ मिरुना मगर हुनुहुन्थ्यो, त्यो फिल्ममा चाहिँ एकजना नायकले चाहिँ एकजना तपाईँकै जस्तै यस्तै भूमिका होइन, जस्तो यो पहेँलो रातो वस्त्र धारण गरेर चाहिँ लामाको एउटा चाहिँ एउटा पार्ट पनि गर्नुभएको रहेछ भन्ने कुरा आएको थियो दयाहाङ राईले।
हजुर, हो, दयाङ राई, हजुर
अब यो जस्तो अब के भन्नुहुन्छ यो विषयमा केही छ? यो विषयमा चाहिँ विभिन्न पक्षहरूमा चाहिँ यो गलत हो, राम्रो भएन भन्ने पनि छ।
हो। विशेष
तपाईँको यो वस्त्रले के भन्छ अलिकति खुलाइदिनुहोस् न।
अब योले चाहिँ के यो यही विषयले गर्दाखेरि नै फुर्वा लामाले दुःख पाएको हो। दयाङ राई उहाँको फेभरेट फ्यान, दयाङ राई जस्तो नै अब उहाँले उ गरिसकेपछि उहाँले लामाको चाहिँ लुगा लाएर वस्त्र धारण गरेर चाहिँ हाम्रो बुद्धिस्टलाई पनि फेसिलिटी दिएको रहेछ, बुद्धको पनि सिद्धान्तहरू रहेछ भनेर उहाँले यो गरेकै कारणले गर्दा आज फुर्वा लामा त्यहाँ जानुभयो। र यो त्यो त्यहाँ जानुको कारण पनि विशेष गरेर चाहिँ दयाङ राई हो, किनकि वस्त्र धारण गर्नुभएको एउटा बौद्ध भिक्षुको पनि अगाडि, अब चाहिँ बौद्ध धर्मको पनि अगाडि रहेछ है भन्ने हेतुले सोचले उहाँ त्यहाँ जानुभएको कारणले गर्दाखेरि नै यो दुःख पाएको हो। हुन त उहाँले लाउन त नमिल्ने हो, किनभने यो वस्त्र लाउनलाई पनि पञ्चशीलभित्र बाँध्नुपर्छ भन्ने छ। तर उहाँले बौद्ध धर्मलाई अगाडि बढाउने सिस्टमले गर्नुभएको छ, गर्नुभएको होला, त्यसमा हामीले उहाँलाई केही पनि भनेन। तर बौद्धको यो भिक्षुको चाहिँ धारणा चाहिँ सकेसम्म चाहिँ उहाँलाई विरोध गर्न खोजेको होइन, सकेसम्म चाहिँ जो व्यक्तिले पञ्चशील लिएको हुन्छ र बौद्ध भिक्षुको शील ग्रहण गरेको हुन्छ उहाँहरूले मात्रै लाउने अधिकार छ। जथाभावी चाहिँ यो मासु काट्ने ठाउँमा पनि लाउने, अनि त्यसपछि झैझगडा गर्ने ठाउँमा पनि यही लुगा लाएर गर्ने, त्यो चाहिँ होइन। यो चाहिँ विशेष महत्त्व छ यसको, किनकि भगवान् बुद्ध पनि हिजो जुन सांसारिक दोषमा त बाँध्दै गर्दाखेरि त उहाँले त यो भेष त लाउनु धारण त गर्नुभएको थिएन। जब यो संसारको दुःखलाई म निवारण गर्छु भन्नु भएपछि अनि यो संसारको चाहिँ दुःख के रहेछ सुख के रहेछ भनेर बुझ्न जाँदाखेरिमा उहाँले चाहिँ अष्टशील, जब अष्टशील ग्रहण गर्नु भइसकेपछि जब उहाँले चाहिँ यो टाचे भन्ने चाहिँ उहाँले आफ्नो शिरको चाहिँ कपाल काटेर उहाँलाई उ गरिसकेपछि उहाँ भगवान्लाई चढाइसकेपछि मात्रै यो वस्त्र धारण गर्नुभएको।
छेदन गर्नुभयो।
तदनुरूप त्यसरी नै उहाँ पछाडिको हामी अनुयायीहरू, बौद्ध अनुयायीहरू र भिक्षुहरू सबैजना यो पञ्चशीलभित्र रहने व्यक्तिले लाउनुपर्छ र यो चिज लाएर जो व्यक्ति पञ्चशीलभन्दा बाहिर हुनुहुन्छ उहाँ चाहिँ बुद्धिस्ट मार्गमा चाहिँ गनिँदैन। त्यस कारणले गर्दा यो वस्त्र पनि जताभावी मान्छेले लाउन पाउने चाहिँ होइन।
भनेपछि तपाईँको एनालाइसिसमा चाहिँ के हो त त्यसो हो भने यो के फिल्म बनाउने निर्माण गर्ने जो दयाहाङ राईजीले जुन त्यो पार्ट रोल गर्नुभयो, यो ड्रेस वस्त्र धारण गर्नुभयो, त्यो गल्ती थियो उहाँको?
गल्ती भन्दा पनि यस्तो हुन्छ, एक हिसाबले उहाँको मनसायमा बौद्ध भिक्षुहरूलाई पनि अगाडि बढाउनु भएको, बढाएर चाहिँ उहाँहरूको पनि बौद्धको पनि अगाडि बढाउनु पर्छ भन्ने हेतुले गर्नुभएको छ भने त्यो अति नै राम्रो, शुभयुक्त भयो, उपयुक्त भयो।
सुन्दर भयो
यदि होइन म यो चाहिँ उ गर्नको लागि एउटा देखावटीको लागि र अनि यो चाहिँ एकछिन फेसनको लागि मात्रै गर्नुभएको छ भने बिल्कुलै गलत भन्छु म चाहिँ।
फेसनको लागि होइन। ठिक ठिक छ, अब देश विदेशबाट जसले चाहिँ यो केसलाई निहालिराख्नु भएको छ होइन, जस्तो बौद्ध मार्गीहरूले मिरुना मगर र फुर्वा लामा केस जुन अहिले बढिराखेको छ जुन सामाजिक सञ्जालमा, तपाईँ अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर, सबैजनालाई चाहिँ म के भन्छु भने अब सम्पूर्ण दर्शकहरूलाई चाहिँ र सबै पक्ष र विपक्ष हुनुहुन्छ, दुवै पक्ष र विपक्षलाई चाहिँ के भन्छु भने सकेसम्म हामी एक आपसमा झगडा गर्नुभन्दा, एक आपसमा द्वन्द्व मचाउनुभन्दा यसलाई उता मिरुना पक्ष र मिरुना पक्षले पनि छुट्टै बुझ्ने कोसिस गर्नुहोस्, उहाँहरूले पनि मिलोमतोमा आउने उ गर्नुहोस्। र यता फुर्बा लामाको पक्ष जो जति बौद्ध भिक्षुको पक्षहरू बौद्ध मार्गीहरू हुनुहुन्छ उहाँहरूले पनि धेरै आन्दोलन त गर्नुपर्छ, शान्तिपूर्ण आन्दोलन गरेको ठिक हो, तर हिंसात्मक रूपले आन्दोलन अरूलाई ठेस पर्ने गरी चाहिँ आन्दोलन नगरियोस् र कोही कसैलाई पनि हानि नहोस्, सबैलाई एक सम्मान होस्, सबैले सुख नै चाहने हो, दुःख चाहने व्यक्ति कोही छैन, सबैले सुखै सुखको अनुभूति गर्ने छिटो नै यो सामल समय बनोस् भन्ने ऊ चाहिँ धारण गर्न चाहन्छु, के अरे भन्न चाहन्छु म चाहिँ।
हस् हस् हस्, धेरै धेरै धन्यवाद। हामीलाई यो अत्यन्तै यो अहिले चाहिँ एकदमै यो विभिन्न बौद्ध मार्गीहरूले चाहिँ सुन्न चाहिरहेको मान्छेलाई एकदम जिज्ञासा रहन सक्छ, यो मिटाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद, ल नमस्कार।